आदरणीय दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानल हेरिरहने सम्पूर्ण महानुभावहरूमा। आज म मासु समेत कालो हुने महँगो कडकनाथ कुखुराबारे जानकारी गराउँदैछु। परिचय। कडकनाथ अथवा बीएमसी कुखुरा एक कालो मासु हुने कुखुराको प्रजाति हो, जसको रौँ अनि छाला समेत कालो हुन्छ। कडकनाथ कुखुरालाई स्थानीय भाषामा कालामासी, कालामास पनि भनिन्छ, किनभने यसको मासु, छाला, शरीरको रौँ सबै कालो हुन्छ। भारत मध्य प्रदेश उत्पत्ति भएको कालो कुखुरा भारतको आदिवासी समुदायमा लोकप्रिय छ। आदिवासी समुदायले यो प्रजातिको कुखुरालाई विभिन्न चाडपर्व, देवी देवतालाई बलि चढाउन उपभोग गरिने भएकोले कालान्तरमा अत्यधिक कुखुरा मारिएर उत्पादनमा कमी आयो, जसका कारण जङ्गलमा भएका पनि मासिए। त्यसकारण कडकनाथ कुखुरालाई लोपोन्मुख पनि भनिन्छ। बीएमसी अन्तर्गत प्रमुख तीन जातका छन्, जसमा एक कडकनाथ र दुई सिल्की र तीन अडेम सोमानी हुन्। त्यसमा पनि कडकनाथ प्रजातिको कुखुरा पालन र यसको व्यवसायले नेपालमा राम्रो सम्भावना बोकेको छ। कडकनाथ कुखुराको मुख्य विशेषता भनेको स्थानीय वातावरणमा सहजै बच्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रम भएको क्षेत्रमा घुलमिल हुन सक्ने र त्यस्तो वातावरणमा राम्रोसँग हुर्किन सक्नु हो। त्यसैले नेपालको तराई र पहाडी भागमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना देखिएको छ। पोषण तत्त्व। प्रोटिनको मात्रा 25% भन्दा बढी हुन्छ। साधारणतया चराहरूमा 18 देखि 20% सम्म प्रोटिन हुन्छ। कोलेस्ट्रोलको मात्रा 0.63 र 1.05%, जबकि सेतो कुखुरामा 13 देखि 25% कोलेस्ट्रोल हुन्छ। एमिनो एसिडको मात्रा उच्च हुन्छ। Vitamin B1, B2, B6, B12 र सी र E, calcium, protein, fat, calcium, phosphorus, iron, nitric acid आदिको रहेको हुन्छ। मेडिसिन तत्त्व। महिलाहरूमा देखिने बाँझोपनको उपचार, मस्तिष्क सम्बन्धी रोग, मुटु सम्बन्धी रोग हुनेहरूको लागि यो जातको कुखुराको मासु राम्रो हुन्छ। दीर्घकालीन रोगहरू जस्तै आर्थिक अवस्थामा क्यान्सर, सिओपिडी, डायबिटिज र भाइरल रोगहरू जस्तै हेपाटाइटिस सी र एचआइभी एड्सका लागि यो कुखुराको मासु फाइदाजनक छ। ब्लड प्रेसरको समस्या हुनेका लागि पनि यसको मासु औषधिको रूपमा प्रयोग हुँदै आएको छ। यो कुखुराको मासुमा हुने पोषण तत्त्वहरू कारण रोग प्रतिरोधात्मकको रूपमा पनि यसको मासु प्रयोग गर्न सकिन्छ। यसको अन्डामा समेत उच्च रूपमा प्रोटिनको मात्रा हुने र फ्याटको मात्रा कम हुने हुँदा मानव स्वास्थ्यका लागि अति नै उत्तम हुन्छ। यसको लागि प्रयोगले टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई नि कम गराउँछ। नेपालमा कडकनाथ जातको कुखुराको व्यावसायिक सम्भावना छ र हालसालै कहिले कहीँ कतै यसको पालन समेत गर्न थालिएको छ। यो कुखुरा नेपाल जस्तो हावापानी मा सजिलै गर्न सकिन्छ। हेर्दा कालो हुने हुँदा धेरैले यसलाई मन नपराउने भए तापनि यसको पोषण तत्त्वको हिसाबले उत्कृष्ट कुखुराको मासुमा कालो कुखुराको मासु पर्दछ। धन्यवाद। आज म मासु समेत कालो हुने र महँगोमा बिक्ने कडकनाथ कुखुराको बारेमा जानकारी गराएको थिएँ। राम्रो भयो नराम्रो भयो सबै कमेन्टमा लेखिदिनु होला। राम्रो भए सेयर पनि गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। धन्यवाद।